पत्रकार मित्रहरू, हाम्रो सङ्घीय संसदीय दलको 15औं बैठक अहिले भर्खरै हाम्रो पार्टीका सद्य अध्यक्ष, हाम्रो दलका नेताको अध्यक्षतामा हाम्रो दलको कार्यालयमा सम्पन्न भएको छ। यो बैठकमा मुख्य गरेर हाम्रो सङ्घीय संसदको यो पाँचौं अधिवेशन, जसलाई विधायन अधिवेशन पनि भनिन्छ, विधेयक अधिवेशन अथवा हिउँदे अधिवेशन भनिन्छ, यसलाई व्यवस्थित कसरी बनाउने, यसलाई थप प्रभावकारी कसरी बनाउने र अहिले हाम्रो दल प्रमुख प्रतिपक्षी दल भएको हिसाबले हाम्रो दुईवटा जिम्मेवारी छन्। एउटा त आफ्नो दलको तर्फबाट सशक्त रूपमा जनताका आवाजहरू सदनमा उठाउने, अर्को सँगसँगै अन्य विपक्षी दलहरूलाई पनि चाहिँ लिएर हाम्रा मतैक्यता हुन सक्ने विषयवस्तुहरूमा सामूहिक रूपमा चाहिँ आवाजलाई चाहिँ घनीभूत ढङ्गले बुलन्द गर्ने, यी दुईटै जिम्मेवारीलाई व्यवस्थित गर्नको लागि हाम्रो दलको बैठकमा लामो चाहिँ छलफल सम्पन्न भएको छ। अब यसरी हेर्दा हाम्रो सङ्घीय संसदको अधिवेशन राष्ट्रिय सभाको पनि प्रतिनिधि सभाको पनि भोलि नै सुरु हुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशनको सङ्ख्या त फरक फरक हुन्छ। फेरि राष्ट्रिय सभा सधैँ रहिरहने भएको कारणले त्यसको 17औं अधिवेशन हुन्छ भने हाम्रो चाहिँ यो 79 सालको पाँचौं अधिवेशनको रूपमा यो जाने हुन्छ। आजको हाम्रो बैठकमा मुख्य गरेर यसलाई व्यवस्थित कसरी गर्ने हो भन्ने बारेमा कुराकानी थियो। सद्य हाम्रो दल नेताले, पार्टी अध्यक्षले आज बिहान 7 राजनीतिक दल जो चाहिँ विपक्षी दलको रूपमा चाहिँ हामी संसदमा प्रस्तुत भएका छौँ र गत माघ 4 गते 5 बुँदामा हामी सबैले आफ्नो भनाइहरू त्यहाँ चाहिँ आम जनता समक्ष तपाईँहरू मार्फत, हाम्रा मिडियाहरू मार्फत गऱ्यौँ। ती सबैको बैठकमा भएका निर्णयहरूका बारे जानकारी गराउनु भयो र त्यसैका आधारमा हामी भोलि सुरु हुने दुवै सभाका सदनहरूमा प्रस्तुत हुने निर्णय भएको छ। पहिलो एउटा कुरा, त्यसमा एउटा चाहिँ हाम्रो अध्यादेशबारे भन्ने विषयवस्तु थियो। अध्यादेशमा चाहिँ अध्यादेशको जो प्रक्रिया छ, यो प्रक्रिया चाहिँ लोकतन्त्रलाई अझ सबलीकरण गर्ने अनि त्यसपछि त्यसका विषयवस्तुलाई केन्द्रित गर्ने गरेर आएन। यो प्रक्रिया नै बेठिक छ। किनभने अहिलेको सरकारले एउटा त 6-6वटा चाहिँ अध्यादेश ल्याएको छ, 31वटा चाहिँ कानुनमा के अरे चाहिँ फेरबदल गर्नुपर्ने छ, संशोधन गर्नुपर्ने गरेर ल्याएको छ। यति धेरै यति थोरै समयमा त्यो आवश्यकता थिएन। एउटा यो विषयवस्तु छ। अर्को सँगसँगै एउटा चाहिँ सरकारले अहिले जसरी छिटोभन्दा छिटो जनतालाई चाहिँ डेलिभरी दिनको लागि अध्यादेश ल्याएको हो भनेर भन्ने कुरा चाहिँ सरकारले ल्याएको पहिले नै ल्याएको जो विधेयक छ, जो समितिमा छलफलमा बसिरहेछ, त्यो समितिमा भएको छलफलमा त्यहाँबाट लैजाँदा पो छिटो हुन्थ्यो त झन्। त्यो कुरालाई छोडेर अब फेरि त्यसलाई फिर्ता नै पनि नलिइकन त्यही दिन चाहिँ अध्यादेश जारी गरिसकेपछि मात्रै फिर्ताको चिठी लेखेर लिएर गएको छ। यो सरकारको छिटो गर्न खोजेको भन्ने भनाइलाई त्यो गतिविधिले, त्यो तथ्यले के गर्छ भने आफै खण्डित गर्छ। यसो कारणले यो अहिले 6वटा विधेयकमा के अरे अध्यादेशमा जसरी विषयवस्तु ल्याएको छ, यो प्रक्रियागत हिसाबले नै यो एकदम बेठिक छ। यस कारणले हामीले यसलाई अस्वीकार गर्नुपर्छ र अस्वीकारको चाहिँ सूचना हामीले दिनुपर्छ भन्ने एउटा विषयवस्तु भएको छ। यसको सँगसँगै अर्को दोस्रो विषयवस्तु चाहिँ अहिले जनताले जसरी सदनबाट जनताले जसरी चाहिँ सरकारबाट चाहना राखेका छन्, डेलिभरीको मूल्य वृद्धि भइरहेको छ। अनि त्यसपछि सरकारले आफू बन्दाखेरि जे जे कुरा भन्यो ती सबै विषयवस्तुहरू चाहिँ जो लागू भइरहेका छैनन्, जनजीविकाका सवालहरू जो पछाडि परेका छन् ती सबैलाई पनि केन्द्रित गरेर अब सशक्त ढङ्गले आफ्नो विषयवस्तु उठाउनुपर्छ भन्ने निर्णय भएको छ। यसको साथसाथै हाम्रो पार्टीको केन्द्रीय समितिको चाहिँ बैठक पनि बसेको छ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले जे निर्णयहरू गरेको छ त्यसको आधारमा हामी अब संसदमा आफ्नो भूमिकालाई, दलका सदस्यहरूको भूमिकालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ त्यो निर्णय र निर्देशन पनि हाम्रो दलको बैठकले गरेको छ। अब यसका साथसाथै हामीले आफूलाई तयार गर्ने कुरामा पनि हाम्रा विगतमा जहाँ जहाँ अपुगहरू भए थिए ती सबैलाई पनि चाहिँ अझै परिमार्जन गरेर अझै व्यवस्थित गरेर हामी सशक्त ढङ्गले सदनमा प्रस्तुत हुनुपर्छ, सभामा प्रस्तुत हुनुपर्छ भन्ने विषयवस्तु रहेको छ। जहाँसम्म भोलिकै विषयवस्तु हो, हाम्रो दलको नेताले नै भोलि पहिलो दिन चाहिँ सम्बोधन चाहिँ गर्ने विषयवस्तु चाहिँ संसदलाई चाहिँ राख्ने भन्ने पनि विषयवस्तु भएको छ। अरू कैयौँ हाम्रा धेरै मान्यहरूले आफूलाई लागेका चाहिँ विषयवस्तुहरूका बारेमा सुझावका रूपमा पनि राख्नुभयो। हाम्रो पार्टीको तर्फबाट पनि दिनुपर्ने सुझावहरू पनि यहाँ प्रस्तुत भए। अब यसरी हामीले अब सदनलाई सशक्त ढङ्गले आफ्नो विषयवस्तुहरू चाहिँ प्रस्तुत गर्ने भनेर चाहिँ निर्णय गरेर हामी अगाडि बढेका छौँ। ल, पत्रकार मित्रहरूसँग त्यस्ता केही जिज्ञासाहरू भए राख्नु
अस्वीकारको सूचना दर्ता गर्न जाने भन्ने विषयमा तपाईँहरू के भयो? भोलि नै त्यो प्रस्ताव दर्ता गर्दै हुनुहुन्छ, के हो?
हो। त्यसो त हाम्रो नियमावलीमा जो व्यवस्था छ, नियमावलीको व्यवस्था अनुसार चाहिँ हामी अध्यादेश अस्वीकारको सूचना दर्ता गर्छौँ।
भनेको प्रमुख प्रतिपक्षी दलले कि संयुक्त रूपमा प्रतिपक्षी दल सबैले?
हाम्रो चाहिँ व्यवस्था नै के छ, नियमावलीको व्यवस्था नै के छ भनेर भन्दा अस्वीकारको त को कसले अस्वीकार गर्न चाहन्छन् ती सबैले चाहिँ गर्न पाउने हुन्छ, हरेक मान्यले पाउने हुन्छ, त्यो अनुसार हामी प्रस्तुत गर्छौँ।
अब यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा चाहिँ के छ तपाईँहरूको धारणा?
अब यसको बारेमा पनि चाहिँ राष्ट्रिय सभामा यो दर्ता भएको छ भन्ने आएको छ। अब यसो भइसकेपछि त्यो बारेमा पनि हाम्रो छलफल भएको छ, यो दर्ता भएको छ। हाम्रो पिजनहोलमा अझै पनि त्यो आइपुगेको छैन। तर फेरि पनि सरकारले अलिकति चाहिँ बढी मात्रामा दिने के अरे दण्ड सजायमा चाहिँ जोड दिने गरेर जो आएको भन्ने कुरा जो हामी बाहिर बाहिर सुनिरहेछौँ, यसरी त होइन। सामूहिक सञ्जालको सदुपयोग गर्ने विषयवस्तु हाम्रो संविधानले हाम्रा मौलिक अधिकारहरूको जो व्यवस्था गरेको छ त्योसँग लैजानुपर्ने विषयवस्तु छ, त्यसलाई त राम्रोसँग चाहिँ हामीले केलाउनु पर्ने हुन्छ। र हाम्रो सरकार भएकै बेलामा, हाम्रो सरकारले त्यतिखेर सञ्चार तथा सूचना मन्त्रालय लिएकै बेलामा पनि त्यसको जो ड्राफ्ट भएको थियो र त्यसको स्पिरिटभन्दा अलिकति फरक हुने गरेर खास गरेर दण्ड सजाय गर्ने र अलिकति चाहिँ नागरिकका आवाजहरूलाई चाहिँ दण्डका माध्यमबाट लैजाने कुरो आएको छ भन्ने छ। तर त्यो बारेमा चाहिँ त फेरि त्यो विधेयक भयो, त्यसपछि त्यसलाई हामी चाहिँ संशोधन राख्ने बेलामा आफू लैजाने हुन्छौँ। आवाजहरूलाई चाहिँ कुण्ठित गर्न हुँदैन भन्ने बारेमा चाहिँ छलफल भएको छ। तर त्यो चाहिँ हामी हेरेर अनि ठोस आफ्नो चाहिँ धारणाहरू चाहिँ जारी गर्छौँ भन्ने छ।
आवश्यक पऱ्यो भने सडक सङ्घर्षमा पनि जान सक्छौँ भन्नुभएको थियो बिहान, त्यो कुन कन्डिसनमा अलिक प्रश्न पार्नु?
अब हामीले चाहिँ के भनेका छौँ भनेर भन्दा पहिले त सदन खोल्नुपर्छ, सदनलाई अगाडि बढाउनुपर्छ भनेर नै हामीले भन्यौँ र सदन सुरु भएको छ। हामीले हाम्रा चाहिँ आवाजहरू, जनताका जति आवाजहरू छन् त्यो हामी सदनबाटै लिने गर्छौँ। त्यहाँ सदनबाट चाहिँ हामी जे कुरा बोल्छौँ त्यसैले नै सडकको फेरि तयारी गरिरहेको हुन्छ। हामीले त तयारी नै गर्ने कुरा हो, सरकार कसरी प्रस्तुत हुन्छ अनि त्यसपछि सरकारले चाहिँ हामीले लिएका विषयवस्तुहरू फेरि पनि हामी त अत्यधिक चाहिँ उसमा छौँ, अङ्कगणितमा छौँ, यस कारणले भने भनेदेखि त फेरि हामीले सडकको पनि चाहिँ गर्नुपर्ने हुन्छ। मानसिक रूपमा त हामी सडकमा पनि तयारमा रहनुपर्छ। हस्, धन्यवाद।